थिएन। मैले मेरो आफन्तीहरूलाई मलाई रोग लागेको लक्षण छ केही, मलाई पैसा चाहियो भने मेरो आमा सम्झिरहेको छु आज पनि। मैले भने पहिलो दिन ओके भने, भोलिपल्ट मेरा नियर डियरले कसैको फोन उठ्दैन, कसैको उठ्छ, सरी यार मैले सकिनँ। रियल्ली मलाई जुन त्यो शङ्का थियो, जुन हुनसक्छ वा हुन सक्दैन, जुन फिल थियो त्योभन्दा पनि बढी हट भयो र मैले बिमा पोलिसीबाट लोन लिएर इन्डिया गएको। परीक्षा भयो, पोजिटिभ आयो, नआउनु पर्ने थियो। र जुन पोजिटिभ आयो, जब मलाई क्यान्सर डिटेक्ट भयो, क्यान्सर प्रमाणित भयो, तब फेरि डर थियो, त्रास थियो, छँदै थियो। तब म अब किमोथेरापी मेरो भोलिदेखि फेरि अर्को 2 दिन किमो छ, मेरो थर्ड किमो साइकल सकियो, अब बाँकी 3वटा साइकल बाँकी छ। र जब म किमो चढाउनु पर्ने हो, म पहिला कार्यरत संस्थामा गरेको बिमा म ठ्याक्कै 15 वर्ष अवधि आएको थिएँ। यो चाहिँ ट्रेन्ड हो, तर अहिले थोरै चेन्ज भएको छ, अहिले चाहिँ आफ्नो हिसाबले छान्नुहुन्छ। त्यति बेला म भर्खरै जागिरमा जोइन गरेको थिएँ। 15 वर्षको पोलिसी ठ्याक्कै म्याच्योर भएको थियो, 5 लाखको बिमा थियो। त्यो बिमाङ्कले आजसम्म मलाई उपचार गर्न पुगिराखेको छ। मैले बिमाबाट लोन पाएँ, त्यो लोन सकेको बेला फिर्ता गरौँला। बिमैबाट फेरि लगभग 1 महिना अगाडि मैले फाइल, मेरो बिमाको फाइल नै मैले हेड अफिसमा एउटा कार्यक्रममा देखाएर गएको थिएँ कि मेरो क्लेम ठ्याक्कै लिने बेला भएको थियो, म्याच्युरिटी क्लेम। या मैले जोड्न खोजेको चाहिँ कति ठुलो छ यो हाम्रो यो प्रोफेसनको महत्त्व भन्ने कुरा चाहिँ रियल्ली पढेपछि थाहा हुन्छ। हेर्नुहोस्, नहुन्जेल कसैलाई केही हुँदैन, भएपछि नि तपाईँसँग कोही हुँदैन। I feel यो मान्नुपर्छ हजुरले कि यस्तो हट हुन्छ नि त्यो सम्झिँदा पनि। त्यसकारण तपाईँसँग बिमा थप्ने भन्ने योजना छ भने कृपया थपिहाल्नुहोस् कि भोलि बिहान के हुनसक्छ तपाईँलाई मलाई थाहा छैन। र then onward तपाईँको नियर डियरलाई, तपाईँका आफन्तीलाई बिमा गराउनु छ भने गराइहाल्नुहोस् कि तपाईँले आज प्रेसरै गर्नुपर्छ। बच्चालाई पनि स्कुल पठाउने पहिलो दिन दोस्रो दिन रुन्छ। म मेरो छोरीलाई पहिलो, मेरो जेठी छोरीलाई स्कुल पठाउने म आफै गएको थिएँ गेट बाहिरबाट, कि त्यस्तो फिल दिन्छ कि उनीहरूलाई पढाउन पठाउनु भनेको चाहिँ जेल हालेको हो जस्तो गर्छ। गेटभित्र बच्चा हुन्छ, गेट बाहिर आफू हुन्छ, ऊ रुन्छ, आफू नै रोइन्छ। त्यस्तै हो बिमा कि डे वानमा उसलाई मनै हुँदैन, सत्कर्म गर्न कसैलाई मन हुँदैन। तपाईँ मान्नुहोस्, हाम्रो सिओजन भन्नुहुन्छ, सिआउ सरले भन्नुहुन्छ, दुध बेच्न जानुपर्छ, रक्सी किन्न लाइन हुन्छ। गुड जबको लागि रियल्ली पढाइराख्नुपर्छ, भनिराख्नुपर्छ। तपाईँ दिक्क नहुनुहोस् र तपाईँले गर्नुभएको काम कति धर्म कर्म हो, कति सत्कर्म हो भन्ने चाहिँ मलाई आएको फिल, मैले ठ्याक्कै बेडमै बसेर लेखेको कविता हो। म यो हजुरहरूलाई श्रवण गर्न चाहन्छु। कविता बा आमा र बिमा। हजुरबाले चौतारो सारे मन्दिर बनाए, फ्याक्ट हो, मेरो हजुरबाले मन्दिर चौतारो बनाउनु भयो, जो सकेको। हजुरबाले चौतारो सारे मन्दिर बनाए, शिवजीको मन्दिरमा सबै भक्तजन आए। बा आमाले स्कुल बनाउनु भयो, स्वास्थ्य चौकीलाई सहयोग गर्नुभयो, this is fact. बा आमाले स्कुल बनाउनु भयो, स्वास्थ्य चौकीमा दान गर्नुभयो। म छोरो अब विश्वासको ठुलो आवाजको बिगुल फुक्न चाहन्छु। बा आमा, म पनि धर्म कर्ममा छु, तपाईँ पनि बिमा गराउनुहोस्, धर्म कमाउनुहोस्। बाले पढ्न पठाए विद्यालयमा मास्टर साहबले पढाए बिमा। बाले पढ्न पठाए मास्टर साहबले विद्यालयमा पढाए बिमा, फेरि विश्वविद्यालयमा मास्टर साहबले पढाए बिमा। वित्तीय व्यवस्थापन हो बिमा, जोखिम वहन हो बिमा, बैंकभन्दा माथि हो बिमा। मास्टर साहबले जति पढाए पनि तर बिमा गरेनन्। मास्टर साहबले जति पढाए पनि बिमा गरेनन्। त्यसै दिन महसुस गरेको थिएँ, पढाउनु र गर्नु गराउनुमा फरक छ, कति फरक छ। तर मास्टर साहब, म धर्म कर्ममा छु, तपाईँ पनि बिमा गराउनुहोस्, धर्म कमाउनुहोस्। बाले लगानी कहाँ छ छोरा सोध्नुहुन्छ बिमा, आमाले त कहाँ छस् छोरा सोध्नुहुन्छ बिमा। साँच्चै नहुन्जेल केही हुँदैन, जीवनको आधार हो बिमा, जब पर्छ तब जीवनको आधार हो बिमा। प्राणघातक रोग लाग्दा बिमा भगवान हो, त्यसैले गर्वसाथ भन्छु, जन जनमा सिटिजन, मन मनमा सिटिजन, गाउँ गाउँमा सिटिजन, हर ठाउँमा सिटिजन। बचत गर्न, कर छुट पाउन, जीवनमा सुख चयन कमाउन, पुनः अशक्त हुँदा रुनुको सट्टा बिमाको अनि मासिक भत्ता, प्राणघातक रोग लाग्दा 50 लाखसम्म पाउनु सुविधा। सुन्नु सिटिजन लिडर, तपाईँ हामी धर्म कर्ममा छौँ, तपाईँ पनि बिमा गराउनुहोस्, म पनि बिमा गराउँछु। जीवनमा बिमा चाहिन्छ, सिटिजनमा जस्तो खोज्यो त्यस्तै बिमा पाइन्छ। जय बिमा, जय सिटिजन। अर्को एउटा छोटो तोरी लाउने कर्मचारी, यो चाहिँ हाकिम भाग 3, हाकिम कविता मेरो भाग 2 सम्म चलेको थियो, यो हाकिम भाग 3 कै लहर हो। तर तोरी लाउने कर्मचारी कहिलेकाहीँ म पनि हो र कहिलेकाहीँ कोही अरू पनि हुनसक्छ, तर कर्मचारी म पनि कर्मचारी हो। नागा बुझ्नुहुन्छ, नागा हाकिम साहब भनी टोपल्छ, खुट्टा बजारेर जय नेपाल साहब भनेपछि स्वाटको ज्यान टनक्क तन्किन्छ अनि मेरो दिमाग रनक्क रन्कन्छ। नागा हाकिम साहब भनी टोपल्छ, खुट्टा बजारेर जय नेपाल साहब भनेपछि स्वाटको ज्यान टनक्क तन्कन्छ अनि मेरो दिमाग रनक्क रन्कन्छ। काम कुरो केही जान्दैन, सिकाउँदा मान्दैन, गफ लाउन कसैले भ्याउँदैन, भन्छ अफिसको काममा मलाई बोर लाग्छ, मलाई त नि तोरी देख्दैमा चोर चोर लाग्छ। भन्छ अफिसको काममा मलाई बोर लाग्छ, मलाई त त्यो तोरी देखे कि बोर लाग्छ। हरिलक्षण सधैँ म उत्तम छु, हाकिम खत्तम छ भन्छ, हाकिमको कामै छैन भन्छ, अर्काको काम सजिलो मान्छ अनि उसैलाई आफ्नो काम बोझिलो लाग्छ। जो अर्काको काम सजिलो मान्छ उसैलाई आफ्नो काम बोझिलो लाग्छ अनि उसैलाई थाहा हुन्छ विश्व घटना। डोनाल्ड ट्रम्प र एलन मस्क झगडा गर्न हुँदैन थियो भन्छ, मलाई त नि अर्को थाहा छ, राति भट्टीमा रुस युक्रेनको अम्पायरिङ गर्छ भन्छ। अफिसको काममा मलाई बोर लाग्छ, मलाई त नि त्यो स्वाट देख्यो कि चोर चोर लाग्छ। ए सुन्नुहोस् त, काम गर्नेको नतिजा आउँछ, काम नगर्नेले कारण देखाउँछ। काम गर्नेको नतिजा आउँछ, काम नगर्नेले कारण देखाउँछ। काम गर्नेले दाम खान्छ, दामसँगै सलाम खान्छ। काम नगर्नेले भक्ति ठुलो ठान्छ, हाकिमको गुलाम गर्छ। अनि फेरि भन्छ अफिसको काममा मलाई बोर लाग्छ, मलाई त नि त्यसको थोपडा देख्यो कि चोर चोर लाग्छ। गोज्याङ्ग्रोलाई काम गर भन्छु तल झर भनेको सुन्छ, गोज्याङ्ग्रालाई काम गर भन्छु तल झर भनेको सुन्छु, ए भाइ काम सुधार भन्छु बिगार भनेको सुन्छ, अघि बढ भन्छु काम ठग भनेको सुन्छ। जित्नेहरूको सपना हजार हुन्छन्, लिडरहरूलाई समर्पित। जित्ने लिडरहरूको सपना हजार हुन्छन्, हार्नेहरूको बहाना हजार हुन्छन्। हरुवा स्वाट साँडे भन्छ, काम नगरी तलब खान पाए ठिक भन्छ, हाजिर ठोकेर डेटिङ जान पाए भुक्क उफ्रन्छ, भन्छ अफिसको काममा मलाई बोर लाग्छ, मलाई त नि देशका अनुहार देखे कि चोर चोर लाग्छ। धन्यवाद।